ग्लोबल मनी विकको सबैलाई शुभकामना। अझै आज मार्च 21 र भोलि मार्च 22 दुई दिन ग्लोबल मनी विक विश्वभरि नै मनाइँदैछ र त्यस क्रममा मैले विभिन्न सानातिना लामा भिडियोहरू पनि प्रेजेन्ट गरिराखेको छु र मेरो पनि आफ्नो पनि सिक्ने र सिकेको कुरा सेयर गर्ने क्रम पनि जारी नै छ। र मैले तपाईँलाई यो ग्लोबल मनी विकको सम्बन्धी एउटा भिडियो बनाएर पब्लिस गरेको थिएँ, त्यो हेर्नुभएको थियो होला। र त्यसको चाहिँ प्र्याक्टिकल लेसन फर युथ भन्ने जुन कुरा बुँदाहरू चाहिँ ग्लोबल मनी विक जसले मनाउनलाई एक खालको कोअर्डिनेसन गर्छ ओइसिडी, उनीहरूले भनेका जुन बुँदाहरूमध्ये एउटा चाहिँ रेगुलर एन्ड डिसिप्लिन सेभिङ भन्नेमा आज छोटो कुरा गर्छु, पछि यसको लामो भिडियोहरू पनि म बनाउँला। त्यो भनेको चाहिँ रेगुलर एन्ड डिसिप्लिन भनेको चाहिँ के हो भने तपाईँले यो महिना त मलाई नपुग्ने भयो, म सेभिङ गर्दिनँ भन्नु होइन कि डिसिप्लिन भनेको तपाईँको आम्दानी आउने बित्तिकै पहिले सेभिङ गर्नुपर्छ भन्ने कुरा हो। एउटा रेगुलर भन्ने कुरा सधैँ गर्नु नै पर्यो र डिसिप्लिन पनि त्यसरी मेन्टेन गर्नु पर्यो भन्ने कुरा हो। र अर्को डिसिप्लिनसित के जोडिन्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँ हामी म पनि यस्तै जागिरे जीवनबाटै आएको हो, जतिखेर मलाई यो विषयमा खासमा भन्यो भने जिरो नलेज थियो। हामी कस्तो गर्छौँ भने तलब बढ्छ, तलब बढेपछि हामी खर्च बढाउँछौँ, सेभिङ कहिले बढाउँदैनौँ। सेभिङ त हाम्रो कस्तो बानी भयो भने आम्दानी हुन्छ, खर्च गर्ने, बाँकी रह्यो भने अटोमेटिक सेभिङ हुन्छ, नत्र भने नो सेभिङ। त्यो नै सबभन्दा गलत रहेछ। तपाईँको तलब 10%ले बढ्यो भने तपाईँले पहिलो दिनै 10%भन्दा बढी सेभिङ गर्न डिसिप्लिन बसाइहाल्नु पऱ्यो रेगुलरली, अनि उब्रेकोबाट खर्च गर्ने हो। किनभने तपाईँको त्यो इन्कम बढ्नु भनेको त तपाईँलाई खर्च बढाउन भन्दा पनि सकेसम्म इन्भेस्ट गर्नको लागि बढेको हो भन्ने तपाईँले सोच्नुभयो भने चाहिँ मोर तपाईँको एउटा डिसिप्लिन र रेगुलर सेभिङमा गनिन्छ। र जहिले पनि फर्मुला याद गर्नुहोला, आम्दानी माइनस खर्च is equal to बचत। त्यो होइन, आम्दानी माइनस बचत बाँकी रहेकोले खर्च। र तपाईँले आम्दानी बढ्यो भने तपाईँको बचतको रेसियो पनि बढाउनु पर्यो भन्ने चाहिँ प्रमुख कुरा हो। तपाईँले मेरो भिडियो हेर्नुभएको छ भने मैले यहाँ लिङ्कमा पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।